रविले भेटे मोदी, सिधा कुरा, भेटले ल्यायो तरङ्ग। अहिलेसम्म नेपाली नेताले नपाएको सम्मान, के के विषयमा भयो कुराकानी? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भएको भेटवार्ताको यो फोटो हेर्नुहोस्, जसले नेपाल भारत राजनीतिक वृत्तमा ठूलो तरङ्ग सिर्जना गरेको छ। नेपालमा सत्ता परिवर्तन भएर राजपाको नेतृत्वमा नयाँ सरकार गठन भएको केही महिनामै भएको यो भेटलाई कूटनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी भारतीय प्रधानमन्त्री मोदीले भेटेपछि सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत लामिछानेको प्रशंसा गर्दै साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने इच्छालाई पूर्ण समर्थन गर्छु भन्ने सन्देश दिनुलाई असाधारण घटनाका रूपमा व्याख्या गरिएको छ। राजनीतिक विश्लेषकका अनुसार भारतले नेपालका नयाँ शासकीय नेतृत्वसँग सम्बन्ध सुदृढ बनाउन चाहेको सङ्केत यस भेटबाट दिएको छ। अझ रोचक पक्ष त के छ भने प्रधानमन्त्री मोदीले लामिछानेलाई मात्र भेटेनन्, उनको प्रतिनिधिमण्डललाई समेत उच्च स्तरीय सम्मान दिए। भारतीय विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल जस्ता प्रभावशाली व्यक्तिसँग भएको भेटले भ्रमणको महत्त्व झनै बढाएको छ। भारतमा विदेश नेताहरूले गृहमन्त्री अमित शाहसँग सहजै भेट पाउनु दुर्लभ मानिन्छ। त्यसैले शाह र लामिछाने बीचको भेटलाई सामान्य कूटनीतिक शिष्टाचारभन्दा माथिको राजनीतिक सन्देशका रूपमा हेरिएको छ। भारतीय जनता पार्टीले विमानस्थलदेखि पार्टी मुख्यालयसम्म दिएको स्वागतले पनि दिल्लीले रासपाको नेतृत्वलाई विशेष प्राथमिकतामा राखेको सङ्केत गरेको छ। यो भेट नेपालको आन्तरिक राजनीतिसँग जोडिएको देखिन्छ। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपाल भारत सीमाबारे दिएको अभिव्यक्तिपछि दुई देशबीचको सम्बन्ध फेरि बहसको केन्द्रमा आएको छ। भारतले तत्काल प्रतिक्रिया जनाउँदै सीमा विवादमा तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने स्पष्ट सन्देश दिएको थियो। त्यही संवेदनशील पृष्ठभूमिमा भएको रवि मोदी भेटलाई धेरैले क्षति नियन्त्रण कूटनीतिका रूपमा व्याख्या गरिरहेका छन्। भेटका क्रममा दुई देशबीचको आर्थिक सहकार्य, विकास साझेदारी, सीमा व्यवस्थापन, जनस्तरीय सम्बन्ध र क्षेत्रीय स्थायित्वका विषयमा छलफल भएको बताइएको छ। लामिछानेले भारत भ्रमणकै क्रममा प्रकाशित आफ्नो लेखमा सीमा विवादलाई ऐतिहासिक तथ्य र व्यावहारिक संवादका आधारमा समाधान गर्नुपर्ने धारणा राखेका थिए। उनले नेपाल नयाँ सोच र नयाँ पुस्ताको राजनीतिमा प्रवेश गरेको सन्देश दिएका छन्। मोदीले पनि नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो नीति अन्तर्गत नेपाललाई प्राथमिक साझेदार राष्ट्रका रूपमा व्याख्या गर्दै नयाँ सरकारसँग सहकार्य गर्न भारत उत्सुक रहेको स्पष्ट पारे। यो अभिव्यक्तिलाई केवल औपचारिक कूटनीतिक भाष्यका रूपमा मात्र नभई आगामी वर्षमा नेपालीसँगको सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउने सङ्केतका रूपमा हेरिएको छ। भेटपछि नेपालभित्र पनि राजनीतिक प्रतिक्रिया सुरु भएको छ। समर्थकले यसलाई नेपालको अन्तर्राष्ट्रिय प्रभाव बढेको प्रमाणका रूपमा प्रस्तुत गरेका छन् भने आलोचकहरूले भने भारतले नेपालभित्रको नयाँ शक्ति केन्द्रका सम्बन्ध बलियो बनाउन खोजेको टिप्पणी गरेका छन्। विशेष चासोको विषय के छ भने भारतले विगतका वर्षमा नेपालमा स्थापित राजनीतिक दलहरूसँग निकट सम्बन्ध राख्दै आएको थियो, तर यसपटक राजनीतिक शक्तिका रूपमा उदाएको रासपाका सभापतिलाई दिएको प्राथमिकताले दक्षिण एसियाली राजनीतिक वृत्तमा समेत चर्चा पाएको छ। कूटनीतिक दृष्टिकोणबाट हेर्दा यो भ्रमण केवल शिष्टाचार भेटमा सीमित देखिँदैन। मोदी, अमित शाह, जयशङ्कर र डोभालसम्मको पहुँचले दिल्लीले नेपालको नयाँ नेतृत्वलाई गम्भीर रूपमा लिएको सङ्केत गरेको छ। त्यसैले यो भ्रमणले तत्काल कुनै ठोस सम्झौता जन्माए वा नजन्माए पनि नेपाल भारत सम्बन्धको आगामी दिशाबारे महत्त्वपूर्ण सन्देश दिएको देखिन्छ। अब चासोको विषय भनेको यस भेटपछि दुई देशबीचको सम्बन्ध व्यावहारिक रूपमा कति अगाडि बढ्छ भन्ने हो। तर यति भने स्पष्ट छ, रवी लामिछाने र नरेन्द्र मोदी बीचको भेटले नेपाली राजनीतिमा नयाँ बहस जन्माएको छ र भारतले नेपालको नयाँ राजनीतिक नेतृत्वमाथि देखाएको व्यवहारले धेरैलाई आश्चर्यचकित बनाएको छ।